उहाँले आज जुन कुरा राख्नु मलाई म त छर्लङ्ग भएँ। उहाँको कुनै किसिमको गल्ती छैन, एक इन्च पनि उहाँले गलत गर्नुभएको छैन। जति पनि आरोप लागेको छ बेबुनियादी आरोप हो, उहाँको माथि लाञ्छना लगाइएको छ, यो गलत हो। उहाँले पनि आरोप लगाउनु भयो, उहाँले आरोप लगाउनु भएको छ।
उहाँले नै हो सुरुवात गर्नुभयो।
कङ्ग्रेसभित्रैबाट राजीनामा मागिरहेको छ।
तर एउटा कुरा नि, हरेकले आफ्नो बचाउ त स्वाभाविक रूपमा गरिहाल्छ।
डाक्टर साहब, त्यो कुरालाई कसरी एकछिन न, त्यो कुरालाई कसरी हेर्नु भएको छ?
आफ्नो बचाउ गर्न या आफ्नो कुरा राख्नु एउटा कुरा हो।
डाक्टर शेखरले नै आरोप लगाउनु भएको छ, राजीनामा माग्नु भएको छ, राजीनामा गर्नुहोस् भनेर भन्नुभएको
त्यो त अब
त्यही त, डाक्टर
छ।
हामी होइन
शेखर, राजेन्द्र बजगाई, सुनिल
राजेन्द्र बजगाईहरू छोड्नु,
हामीले के
शर्मा, यी सबै।
डाक्टर शेखरले राजीनामा माग्नु भएको
भने सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न। हामीले के भन्यो भने हाम्रो सभापति शेरबहादुरजीलाई अब तपाईँले उनीहरूलाई बोलाउनुहोस् र सोध्नुहोस् के भएको हो, किनभने यसको त समाधान निकाल्नु पर्यो नि। एक आपसमा मुठभेड गरेर कसको फाइदा हुन्छ? पार्टी काङ्ग्रेसको त कहिले फाइदा हुँदैन। त्यसैले उहाँलाई बोलाउनु, सोध्नुहोस् के कुरा भएको हो, स्पष्टीकरण माग्नुहोस् भनेर आज हामीले शेखर डाक्टर साहबसँग, सुनिलसँग,
शेखर डाक्टर साहबसँग।
राजेन्द्र बजगाई।
राजेन्द्र बजगाईसँग।